हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ स्पेसल डे, अनि कस्तो खालको स्पेसल डे हो भन्ने कुरो थाहा पाउनको लागि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेलो, के छ?
ठिकै छ।
ल के बोक्या हो यो भन्ने नि?
म त बाइकले आँखा पुरै गएर यो पूजा गर्ने सामान।
ल हामी चाहिँ अहिले हाम्रो यो चुरियामाइ मन्दिर हेटौँडा मकवानपुरमा छौँ। अनि हामी चाहिँ के अरे मेरो वाइफको चाहिँ आज बर्थडे हो। अनि आज स्पेसल डेमा चाहिँ भगवान्लाई पूजा आजा गरेर होइन, म हाम्रो चुरियामाई मातासँग चाहिँ
पूजा आजा त सधैँ गर्छु, अनि यसो स्पेसल डेमा फेरि स्पेसल बनाइदिउँ भनेर।
आज चाहिँ अब रोग व्याधि भयङ्कर सबै कुराहरू हटिजाओस्, मेरो श्रीमतीको जीवनमा नयाँ उमङ्ग
छेद भेद शत्रु बरु यहाँ बजाउँदै जाउँ न।
ल बजाउ बजाउ, नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ सोच, सबै कुरा परिवर्तन हुँदै जन्मदिन मेरोदेखि सबै कुराहरू परिवर्तन होस् मेरो बुढीको। अब हामी चाहिँ मन्दिर जाँदैछौँ, हेर्नुहोला सुरुदेखि अन्तिमसम्म भिडियोलाई, हामीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। बजाउ अलि
कस्तो नबज्ने खालको परेछ क्या।
हो, मैले बजाउनु हो त बजाए त। हे हाम्रा भ्लगहरू थाहा होला नि त, कसैले चिन्नु त राम्रो कुरा हो नि होइन। खुड्किलो चढ्दै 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 यो सब खुड्किलो चढ्दै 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 हामी यहाँ मन्दिर परिसर पुगिसकेका छौँ। अलिकति बाँकी छ अब पहिलाको भन्दा। अहिले चाहिँ अब यहाँनिर पूजा गर्नको लागि हामी चाहिँ जुत्ताहरू खोल्दैछौँ। पूजा सामग्री यहाँ आएको छ, रेडिमेड पूजा सामग्री, घरबाट केही ल्याएन।
अनि यो पानी हाल्ने बोतल भए दामी हुन्थ्यो यार।
बाबा अनि पूजा गरेर गणपति बाबाको पूजा गर्छौँ, अनि त्यसपछि अरू सुरु हुन्छ। खै काटी मलाई ल्याऊ, तिमी त्यो समाउनु बोल्यो त,
यो कहाँ फुटाउने हो नरिवल?
यहीँ फुटाइदिनु।
यहाँ कि उहाँ?
यहाँ जहाँ फुटाइदिनुहुन्छ यहाँ चुरियामाई हो कि, अब जहाँ आयो नि मनले सम्झेपछि हुन्छ।
Selfie selfie.
Finally रातो टिका निधारमा लाएर चुरियामाई माताको प्रसाद लाएर हामी चाहिँ अब मन्दिरबाट फर्किँदैछौँ। मेरो हातमा चाहिँ यहाँ जुत्ता छ।
किनभने अब चुरियामाईको चाहिँ हाम्रो माथि यो मेन मन्दिर माथि अनि मुनि पनि पूजा गर्न बाँकी नै छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। तल पनि पूजा गर्नु छ, फेरि जुत्ता के लगाइरहनु भनेर म चाहिँ जुत्ता हातमा बोकेर हिँडिरहेको छु है। ल हजुरहरूले पनि चुरियामाईको दर्शन गर्नुभयो होला भन्ने आशा गरेको छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि होइन प्रतिक्रिया दिन नभुल्नु होला। भिडियो अझै सकिएको छैन, बाँकी नै छ, हेर्दै गर्नुहोला। कस्तो फिलिङ भयो पूजा गरेर?
पूजा गरेपछि त कस्तो हुनु, राम्रै भयो।
जस्तो भयो त्यस्तै भन न,
जस्तो भयो त्यस्तै भयो भने के भयो भने जस्तो भयो त्यस्तै, जस्तो भयो त्यस्तै भयो,
जस्तो भयो त्यस्तै भन न भने कि एक्सपिरियन्स कस्तो रह्यो पूजा गर्दाखेरि? मलाई चाहिँ
जस्तो भयो त्यस्तै भयो भने होइन।
अनि चुरियामाई मातासँग पूजा गरेर भन्नु मिल्दैन?
बुढो उयो हातमा उ त्यो बाल्नु त्यस्तो भनेको त भन्नु मिल्दैन।
ल ल, भन्न नमिल्ने कुरा त के सुनेर न, प्राइभेसी। हामी चाहिँ सिँढीबाट खुल्टुङ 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 तलतिर झर्दै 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 आइरहेछौँ तल। अब रोड छेउमा फेरि होइन, अब त्यहाँ पनि हाम्रो पूजा गर्न बाँकी नै छ। अब बाँकी किन राख्नु, मन्दिर आइसकेपछि मनमा अशान्ति शान्ति मिलेको छ। धर्म कर्ममा पनि बेला बेलामा मन जानुपर्छ। आज विशेष मेरो प्यारो मान्छेको बर्थडे भएको कारणले गर्दा पनि आज मन एकछिन तिमी नबोल न, म यहाँ बोल्दैछु क्या।
खोइ हेर्न प्याउली बुढा है, बुढो प्याउली हेर्नु न भने भित्रै भएर प्याउली, यसलाई प्याउली भन्छ।
कस्तो प्याउली भने? ए फुल, ए प्याउली फुल, प्याउली फुल रे ल भित्तैभरि।
अँ प्याउली भनेर खान्छ यो, कति खान्छ हामीले यो पहिला।
ल मैले चाहिँ चिने छैन, जे होस् उसले चिने रहेछ होइन। अनि आज चाहिँ अब धेरै समयपछि सधैँ व्यस्तताको व्यस्ततै हुने होइन, कहिले पनि एकछिन फुर्सद छैन। बिहान उठेदेखि बेलुकासम्म कामका काम, बिजीका बिजी हुन्छ होइन, बिजीका बिजी हुन्छ होइन। अनि आज चाहिँ अब वाइफको बर्थडेको दिन चाहिँ कस्तो टाइम पऱ्यो भने होइन, अब शनिबार पनि पऱ्यो, अनि शनिबार त बिदा हुन्छ, सबै कुरा भुलाएर सबै कुरा छोडाएर आज चाहिँ ट्याक्क लाएर मन्दिर आइयो, दर्शन गरियो चुरियामाई, मन आनन्द शान्त भयो, खुसी लागेको छ।
म लक्की म्यान हो नि त, लक्की म्यान।
त्यसै गरी आज चाहिँ अनि मेरो श्रीमतीको उत्तर उत्तर प्रगतिको कामना, दीर्घायु, रोग व्याधि कष्ट सबै हटिजाओस्, शुभकामना दिँदै आज भगवान्सँग पनि मेरो श्रीमतीले सधैँ खुसी होस्, उसलाई दुःख नहोस् भनेर मागेको छु।
भिडियो बनाउँदै राम्रो पछि हेर्नुहुन्छ नि त। युट्युबमै
श्रीमतीले चाहिँ थाहा नपाओस् है गाइजहरू। अहिले हामी चाहिँ यहाँनिर आइसकेका छौँ। मेरो श्रीमतीज्यूले घन्टी टङ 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 बजाइरहनु भएको छ। यो चाहिँ हाम्रो रोड छेउमा तलको भाग हो। यहाँ चाहिँ धुपसुप। ल जाऊ पूजा गर, त्यहाँ माथि गर,
धुप बारेर मान्छे ए धुपै खत्तम भइसक्यो यार।
बल्छ रे।
हेर्नु ल बुढा बालेर।
ल जुना ल्याऊ।
मलाई होइन यो
फाइनली आज हाम्रो चाहिँ चुरियामाई आएर दर्शन गर्ने कार्यक्रम सकिसकेको छ। पक्कै पनि मेरो श्रीमतीज्यू खुसी भइसक्नु भएको छ भन्ने मैले आशाको साथ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
खुसी त म सधैँ छु।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै bye bye, have a nice day.